पत्रकारितामा फरक किसिमको पहिचान र एउटा विशिष्ट स्थान बनाउन सफल पत्रकार रबि लामिछाने पछिल्ला दिनमा आफ्ना केही पारिवारिक घटनाक्रमहरूका कारण केही विवादित बनिरहेका छन्। त्यसो त उनका समर्थकहरूले अहिले पनि व्यक्तिगत जीवनलाई छाडेर उनको कर्मलाई र उनले गरेको सञ्चारकर्मबाट प्राप्त भएको सकारात्मक प्रतिफललाई ध्यान दिनको लागि आग्रह गरिरहेका छन् र उनीहरूले त्यसैको प्रशंसा गरिरहेका छन्। त्यसो त त्यो स्वाभाविक पनि हो। व्यक्तिगत जीवन र व्यावसायिक जीवन अलग अलग कुरा हो। व्यक्तिगत जीवनमा रबि लामिछानेले के गर्यो अथवा के गर्दैछ भन्दा पनि सामाजिक जीवनमा रबि लामिछानेले दिएको योगदानको कदर यतिखेर गर्नुपर्ने भनेर समर्थकहरूले भनिरहेका छन् भने केही आलोचकहरू पनि निस्किएका छन् र उनीहरूले रबि लामिछानेले अरूलाई नैतिकताको पाठ सिकाएर आफू भने नैतिकहीन भएको आरोप पनि लगाइरहेका छन्। यसै सन्दर्भमा गणेश उप्रेतीले लेख्नु भएको एउटा सामग्री तपाईँको माझमा प्रस्तुत गर्दैछु। गणेश उप्रेती लेख्नुहुन्छ स्याबास रबि शीर्षकमा यो सामग्री। आउनुहोस्, गणेश उप्रेतीले स्याबास रबि शीर्षकमा लेख्नु भएको यो कवितातर्फ लागौँ। स्याबास रबि, पुरुष हामी यस्तै हो, जे पनि गर्न मिल्ने, जता पनि जान पाउने, गाउँको साँढे जस्तो, जसको बाली खाए नि भो, जुन गोठ भत्काए नि भो। पुरुष हामी यस्तै हो, जे पनि गर्न मिल्ने। एउटीलाई थर्काऊ अर्कीलाई फकाऊ, एउटीलाई थर्काऊ अर्कीलाई फकाऊ, सँगैकीलाई झुक्क्याऊ बाहिरकीलाई फुर्क्याऊ। पुरुष हामी यस्तै हो, जे पनि गर्न मिल्ने। बहाना चाहिँ देऊ एउटा कुरो मिलेन, हो बहाना चाहिँ देऊ एउटा कुरो मिलेन, मन मिलेन तन मिलेन धन पनि मिलेन। ऊ एउटी महिला हो, ऊ एउटी महिला हो, दिनै पछि थोत्रिरहने। हामी एउटा पुरुष हौँ, मिनेटै पछि मात चढ्ने। पुरुष हामी यस्तै हो। हेलो रबि, आऊ एउटा पुरुष सम्मेलन गरौँ। हेलो रबि, आऊ एउटा पुरुष सम्मेलन गरौँ। हामी पुरुष एउटा स्ट्यान्ड दिएपछि, दुई चार मनका बात गरेपछि नाथे महिलाका के कुरा। यी फगत पुतली हामी गुलाब, यी फगत पुतली हामी गुलाब, यी झुम्मिने हामी उम्किने। ओ पुरुष आदर्श रबि, हामीलाई नि आशिष देऊ। महिला केवल भोग्या हुन्, बजारका बिक्री माल हुन्, मन परेकालाई किन्ने नपरेकालाई छोड्ने। पुरुष राज कायम रहोस्, रबि भगवान जायज होस्। पुरुष हामी यस्तै हो, जे पनि गर्न मिल्ने, जता पनि जान पाउने, गाउँको साँढे जस्तो।